बाहिर बाहिर रुमाले भित्र भित्र गुन्द्रुक उमाले भन्ने उखान सबैले सुन्नु भएकै होला। यो उखान ठ्याक्कै देशकै राजधानी काठमाडौँका सडकहरूको हविगतसँग मिल्दो जुल्दो छ। काठमाडौँका मुख्य सडकहरू फराकिला र ठूला छन्। साथै ठाउँ ठाउँमा जेब्रा क्रसिङ, ट्राफिक लाइट जडान भएका छन् भने ट्राफिकहरू पनि परिचालित छन्, जसले मुख्य सडकको रौनक नै छुट्टै बनाएको छ। तर त्यही रंगीचंगी सडक भएर जाने भित्री सडकको अवस्था भने दयनीय छ।
बत्ती नबलेको अनि जाम भएको।
काठमाडौँका मुख्य सडक हेर्दा वाउ, सडक भनेको यस्तो पो हुन्छ भन्ने जो कोहीलाई पनि लाग्छ। तर त्यही सडकसँग जोडिएका भित्री तथा सहायक सडकको अवस्था हेर्दा राजधानीमा पनि यस्तो सडक हुन्छन् र जस्ता प्रश्न तेर्सिन्छन्। मुख्य सडक खण्डमा रङ रोगन गर्ने, ट्राफिक लाइट राख्ने, फुल तथा अन्य बिरुवा रोप्ने, जेब्रा क्रसिङको व्यवस्था, पैदल यात्रुलाई हिँड्न सहज हुने फुटपाथ लगायतका अन्य सुविधा छ। तर त्यही सडक खण्डमा जोडिने सहायक कोरिडोर तथा अन्य भित्री सडकमा भने कसैको ध्यान पुग्न सकेको छैन। यसले गर्दा पैदल यात्रुहरूलाई सकस परिरहेको छ। यसतर्फ आवश्यक ध्यान दिन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सम्बन्धित निकायसँग समन्वयन गरिरहेको जनाएको छ।
हामी चाहिँ सम्बन्धित निकायलाई चाहिँ घचघचाउँछौँ, रोडमा कस्तो अवस्था छ, रोड भत्किएको अवस्था छ कि खाल्टाखुल्टी परेको अवस्था छ कि, कहाँनिर जेब्रा क्रसिङको बढी माग भएको छ, अथवा ट्राफिक लाइट कहाँ चाहिन्छ, अथवा ट्राफिक लाइट भएको ट्राफिक लाइट पनि बिग्रेको अवस्थामा छ कि भन्ने विषयहरू चाहिँ हामी सम्बन्धित निकायमा पत्र पनि लेख्छौँ, समन्वय पनि गर्छौँ। रह्यो कुरो ट्राफिक प्रहरीको, यहाँ भएका सडक र यहाँ भएका जति पनि ट्राफिकसँग सम्बन्धित स्रोत साधनहरूलाई भरपुर उपयोग गर्दै अत्यधिक रूपमा खटिएर फिल्डमा ट्राफिक व्यवस्थापन मिलाउने जिम्मेवारी चाहिँ ट्राफिक प्रहरीको, त्यो हामी गरी पनि रहेछौँ।
ट्राफिक कार्यालयका अनुसार उपलब्ध भएका स्रोत साधनको परिचालन गरी उपत्यकाका सडक व्यवस्थापन गर्न विभिन्न जक्सन छुट्याएर ट्राफिक परिचालन गर्नुका साथै पैदल यात्रु तथा सवारी चालकलाई ट्राफिक नियममैत्री बनाउने काममा कार्यालय लागि परिरहेको छ। उता काठमाडौँ महानगरपालिका पनि काठमाडौँ महानगरपालिकाभित्र पर्ने सडक सुधारमा लागेको छ। जसअनुसार महानगरले सडकको खाल्टाखुल्टी पुर्ने, सडक किनारमा फुल तथा बिरुवा रोप्ने, सडक छेउका भित्तामा रङ रोगन गर्ने लगायतका काम गरेको दावी गरेको छ। तर यी काम मुख्य सडकमा मात्र भइरहेको छ। महानगरका आँखामा सहायक भित्री तथा कोरिडोरका सडकहरू छायामा परेका छन्। यद्यपि महानगरले पनि सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिरहेको र यदि सो निकायले स्वीकृति दिए काम गर्न तत्पर रहेको जनाएको छ।
सहायक सडकहरूमा पनि महानगरले गरेकै अवस्था छ र कहीँ नगरेको अवस्था छ भने अब त्यो क्रमागतको रूपमा चाहिँ काम गर्ने ठाउँ पर्यो होला। र साथसाथै चाहिँ जेब्रा क्रस आदि इत्यादि चाहिँ महानगरले डाइरेक्टली गर्दैन, त्यो चाहिँ नेपाल प्रहरीसँग ट्राफिक महाशाखासँग समन्वय गरेर काम गर्ने हो यो।
ट्राफिक कार्यालय र महानगरपालिकाले नै सम्बन्धित निकायसँग समन्वयन गरिरहेको दावी गरिरहँदा यता यस विषयमा भने विभागले कुनै प्रतिक्रिया दिन चाहेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।